यो समावेशी पटान सामुदायिक वनमा अब काट्नुपर्छ भनेको एकै ठाउँमा 15-20 वटा ब्लेडले सुई सुई काट्दिएछ, यहाँनिर काट्दै राखेको।
पटान।
अनि अलिकति यो लुज खालको माटो थियो, यहाँ भएको माटो त सबै नाङ्गो जरा भइसक्यो। अब यो किन यस्तो गर्नु भएको भनेको होइन, अब रोप्नु अगाडि ब्लेडले प्लास्टिक च्यात्नुपर्छ भन्नुभएको थियो, त्यही भएर भनेर अनि सबै समातेर लाँदाखेरि त्यो माटो खस्दा खस्दा गयो, रोप्ने ठाउँ पुगुन्जेलसम्म नाङ्गै जरा भयो।
एकैचोटि काट्दियो, थोकमा काट्दियो उनीहरूले। माटो खस्यो।
अब यत्रो पोलिथिन महँगो पर्छ, रोप्छौँ, माटो भर्छौँ, माटो मात्र होइन, त्यसमा हामीले बालुवा मल माटो रोपेर अनि राखेर यत्तिकै हामीले मेहनत गरेका छौँ भने त्यो अब यो चाहिँ अलि जतन गर्नुपर्छ। अब खास कुरो के हो भने हामीले अब कम्तीमा पनि 1 फिट गहिरो, 1 फिट चौडा, त्योभन्दा ठुलो भए पनि हुन्छ, तर जङ्गलमा माटो मलिलो नै हुन्छ। त्यति चाहिँ हामीले खाडल खन्ने। खाडल चाहिँ अर्को किन बिग्रिरहेको छ भने खाडल डाउन गरिदिन्छौँ क्या हामीले, खाडल डाउन गरिदिन्छौँ। जमिनको सतहभन्दा तल खाडल भयो भने त पानी जम्छ, अनि पानी जम्यो भने त यसो जरा फेरि कुहिन्छ। धान बाहेक अरू कुनैलाई पनि राम्रो मानिँदैन पानी जम्नु। अब धानमा जति जमायो त्यति राम्रो हो होइन रोपाइँमा। अब जमिनको सतहभन्दा तल खाडल भयो भने पानी जम्छ, अनि त्यस पछाडि कतिपय माटोबाट पानी तर्किन टाइम लाग्छ, जस्तो चिम्टाले माटोबाट पानी तर्किन समय लाग्छ। अब दोमट माटो बलौटे माटो छ भने पानी चाँडो तर्किन्छ। अब जङ्गलमा अब हेरेर अब धेरै डाउन गर्नु हुँदैन, ठ्याक्क यसको लेभल यो र रोपिसकेपछि माटो जमिनको सतह ट्याक्क मिल्नुपर्छ होइन। अब त्यही खाडलनिर बिरुवा राख्नुपर्छ होइन। त्यहाँ गइसकेपछि खाडलनिर बिस्तारै यसलाई चाहिँ लाग्ने ब्लेडले च्यातिदिने, यसलाई चाहिँ प्लास्टिक त्यहाँ साइडमा राखेर जतनका साथ अब हामीले त्यहाँनिर अब पहिले खाडल तयार हुन्छ, त्यस यतिसम्म यसलाई गाड्नको लागि त्यहाँ त हामीले हातैले पनि गर्न सक्छौँ। अब यसरी राख्नु पऱ्यो कि यो र अनि जमिनको लेभल खाडलको लेभल ट्याक्कै बराबर होस्। त्यस पछाडि थिचिदिनुपर्छ। थिच्न किन पर्छ भने माटो खनेको ठाउँमा लुज माटो हुन्छ, लुज माटोको भित्र हावा बढी हुन्छ, पानी पऱ्यो भने त्यो हावाको ठाउँमा पानीले ठाउँ लिन्छ अनि पानी फेरि जमिराख्छ। त्यसले गर्दा त्यति गरिदिएर अनि वरपरको त्यो सुकेको झारहरू, किनभने भर्खर खनेको माटोमा पानी पऱ्यो भने त पानीको फोर्सले त्यो माटो यताउता छिचोलिदिन्छ, बगाइदिन्छ। त्यो मल्चिङ भन्छ नि हामीले, छापो हाल्ने। वरपर त्यहाँनिरको सुकेको झारहरू यसको वरपर यस्तोमा राखिदिनु हो भने वृक्षारोपण सफल भयो। वृक्षारोपण त गऱ्यौँ, त्यस पछाडि अब त्यहीँनिर भोलि पर्सिबाट बाख्रा चराइदिने होइन, गाईबस्तु चराइदिएपछि त खालि यो सेरेमोनियल भन्छौँ क्या हामीले, काम चाहिँ गर्छौँ, फोटोमा त देखियो, भिडियो पनि आयो। अब पत्रकारज्यूहरूले यसो हाल्नु पनि होला, नभए पनि फेसबुकमा हालिहाल्छौँ हामीले। अब देखियो, अब 2-4 महिनापछि खै त एउटा पनि हुँदैन।
एउटा पनि हुँदैन।
अब होइन, जे भए पनि बिदाको दिन सरकारी गाडी लिएर आएको छु, तेल त सरकारको खर्च भयो, मेरो पनि टाइम गयो, गुरुजी छ, अब हजुरहरू यतिजना हुनुहुन्छ। अब यो सफल भएन भने खालि औचित्य भएन, बरु कम बिरुवा रोप्ने, राम्रो बिरुवा रोप्ने, त्यो सफल हुनु पऱ्यो क्या होइन।
औचित्य रह्यो।
यो त कस्तो हो भने बच्चा भएर ऊ नहुर्किनु भन्दा त नभएकै राम्रो हो नि बरु होइन। यसरी स्याहार गर्नुपर्छ। अब अहिले बढीजसो बिरुवा किन मरिरहेछ भने एउटा कुरो यसलाई बिरुवाको क्वालिटी त्यति राम्रो नभएको कारणले पनि हुन्छ। अनि नर्सरीबाट वृक्षारोपण स्थलसम्म जथाभावी अब यसलाई घन्टौँ घन्टौँ गर्दै ल्याएर पनि यो मिसह्यान्डलिङ भन्छौँ कि, त्यसरी पनि वृक्षारोपण गरेको त्यति सफल भएको छैन। अर्को कुरो ब्लेडले नगर्ने, कतिले भइहाल्छ भनेर अनि हातैले च्यात्ने, हिजो हँसियाले च्यात्या पनि देखाएको थिएँ होइन। त्यो गऱ्यो भने यो भित्रको माटोको संरचना बिग्रिन हुँदैन, र पो यत्तिकै छ, नत्र त हामीले खुला जमिनमा बिउ रोपिदिए पनि हुन्थ्यो नि त। अब यहाँ पुगुन्जेलसम्म यसको माटोको संरचना बिग्रियो, खलबलियो, भत्क्यो भनेपछि त प्लास्टिक भर्नदेखि लिएर स्याहार गरेको त कुनै अर्थ भएन। त्यसरी राखेर रोपिसकेपछि त्यस पछाडि हामीले बनडडेलो गाईबस्तुबाट जोगाउनुपर्छ। कहिलेकाहीँ लामो खडेरी भयो भने केही उपाय गरेर हामीले एउटा बिरुवामा एक बोतल पानी मात्र हालिदियौँ भने, एक जग पानी पनि हालिदियौँ भने त्यसले 10-8 दिनलाई धान्छ। कहिलेकाहीँ 2-3 महिनासम्म एकदम गर्मीको बेलामा।
तातो हावा चल्ने, त्यतिखेर बिरुवा मर्छ। त्यति चाहिँ स्याहार गरिदिने हो भने हामीले लगाएको वृक्षारोपण सफल हुन्छ। अनि हामीले फोटो, त्यो बेलाको फोटो 10 वर्ष अगाडि फोटो खिच्दा वृक्षारोपण गर्दाखेरिको फोटो र 10 वर्ष पछाडिको हेर्नुहोस् त हाम्रो कति सफल भएको छ, त्यो तुलना गरेको फोटो फेसबुकमा हाल्ने हो भने बल्ल उपलब्धि हुन्छ। अब यति चाहिँ गर्नु भएकै होला, गर्नु नभए पनि फेरि गरिदिनु होला होइन। मैले यति अनुरोध गरेँ। अर्को अब यो सामुदायिक वनको त्यो यो ऊ के अरे म्यालोटस सिन्दुरे धेरै थियो समस्या, उहाँले दिन्न भन्नु भएको थियो। मैले हिजो के अरे पोहोर साल पनि भने हो, परार पनि भने हो, कार्ययोजनामा त्यो व्यवस्था गर्नुहोस् अनि डिएफओ साहबलाई जानकारी दिनुहोस्। सिन्दुरे हटाएर त्यो ठाउँमा हटिसकेपछि नाङ्गो हुनु भएन होइन। सिन्दुरे हटाएर यहाँहरूलाई उपयोगी हुने बिरुवाको वृक्षारोपण अथवा टाढाबाट त्यहाँ साल हुन्छ भने टाढाबाट जस्तो साल जुन झरेको हुन्छ नि हो त्यो ल्याएर बोराबाट त्यहाँ छरिदिनु भयो भने पनि अब साल भनेको बिउ खसेको 5-7 दिनभित्र त्यहाँ उम्रिसक्नुपर्छ। ढिलो अरू जस्तो त्यो ढिलोसम्म बिउ बाँच्दैन सालको। बिउ खस्ने बित्तिकै त्यहाँ छरिदिनु भयो भने त्यो गर्दा हुन्छ, त्यो चाहिँ तपाईँहरूलाई कारबाही हुँदैन त्यस्तो। त्यति नै हो। अब उहाँले अलिकति वृक्षारोपण के के गर्छ भन्दै हुनुहुन्थ्यो, गर्ने समय अझै पनि छ, गर्नुहुन्छ भने फेरि उहाँसित अब कुराकानी गरौँला। अब यति भन्दै अब यति कुरो अरूलाई पनि सिकाइदिनु होला होइन। मैले यति कुरा राखेँ।